हेलो एभ्रिवान, स्वागत छ आजको भिडियोमा पनि। आजको भिडियो चाहिँ रहेको छ राजारानी ताल घुमेको र अन्तर धार्मिक शान्ति पार्क लेटाङमा हामी चाहिँ भिजिट गरेको भिडियो रहेको छ। हाम्रो टिम पत्री जेसिस टिमको यो भिडियो रहेको छ। निकै पुरानो भइसकेको छ, मैले यहाँ राख्नु चाहिँ अलिकति ढिलो भएको छ। दुइटै पार्टलाई मैले एकै ठाउँमा चाहिँ मिसाएर राखेको छु। तपाईँहरू कसैले हेर्न मन परिहाल्यो भने हेरिदिनु होला। अब चाहिँ हाम्रो भिडियो यसरी स्टार्ट हुन्छ है त।
ल आउनु है सबै अल्छी टिम, मासु खानुभयो सबैले अल्छी लगाएर राजारानी नजाने भन्नुहुँदैछ।
Welcome to Rajarani.
झोला छोडेर आउनुभयो नाना बिजोग। आम्मामामा भीम दादा महासचिवज्यू, Hello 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 hello. Vivek दादाहरू आउनुहोस्, तपाईँहरू नझर्नुहुने हो?
होइन, हाम्रो अर्को दाइ कहाँ जानुभयो? त्यहाँ माथि अर्को एकजना दाइ पनि हुनुहुन्छ।
ल
माथिबाट सङ्गीता बहिनी माथिबाट हान्नु नि।
जेसिस टिम पुरै ताल यस्तो छ। उहाँहरू पारी पुगिसक्नु भएको छ। हामीले त्यहाँ आँप पनि देख्न सक्छौँ।
मेरो भिडियो भइहाल्यो।
यहाँ गलेर सुत्नुभयो उहाँ चाहिँ।
खोइ एउटा भिडियो बनाउनु, म बोल्छु यहाँ।
आज चाहिँ म छु राजारानी तालमा अनि मसँगै हुनुहुन्छ हाम्रो पत्री जेसिस टिम। सो भिजिट गर्नका लागि यहाँ आएको छौँ। अनि तपाईँलाई म चाहिँ राजारानी तालको यहाँ विभिन्न विभिन्न दृश्य देखाउँछु। एकदमै राम्रो लोकेसन छ। सो तपाईँहरू पनि घुम्न आउनुहोला। अब हेर्नुहोस् मेरो जेसिस टिम प्लस ब्युटिफुल राजारानी ताल। यो चाहिँ दुइटा छ। उहाँहरू एकदमै धेरै अल्छी गरी गरी आउँदै हुनुहुन्छ। आम कि नआम, जाम कि नजाम, माथिदेखि यहाँसम्म त्यहाँदेखि यहाँसम्म भन्दै तर पनि आउनु चाहिँ आउँदै हुनुहुन्छ। यस्तो राम्रो छ ठाउँ, यस्तो शान्त। उहाँहरूले फुल, वाउ। यहाँनिर खोइ यहाँ आउनुभयो त, नजाने भन्नुभयो होइन? ए लु यहाँ रे खिचौँ फोटो, खिचौँ फोटो फोटो।
यो ठाउँ चाहिँ धिमाल जातिहरूको उद्गम स्थलको रूपमा मानिन्छ। तथापि यहाँ धिमाल जातिहरू चाहिँ बसोबास गरेको छैन, अहिले सबै यहाँ मगर जातिहरू बसोबास छ। तर यहाँ प्राचीन समयमा चाहिँ के थियो अरे भन्दाखेरि चाहिँ अध्ययनको क्रममा यहाँ पानी पर्दाखेरि जुन घरको बल्छीमा पानी चुहिन्छ नि, त्यो माटोमा चाहिँ जीवाणु सिमालाहरू भेट्यो अरे क्या। त्यसको अर्थ चाहिँ कुनै बेला कालखण्डमा चाहिँ यहाँ चाहिँ लेप्चा जातिहरू बसोबास गर्थ्यो कि भन्ने खालको पनि अध्ययनले देखाउँदो रहेछ क्या त्यो ठाउँमा चाहिँ।
वाउ, तपाईँले सुनिहाल्नुभयो उहाँको।
अब इतिहास परिवर्तनशील हुन्छ, समय समयमा होइन, एउटा जातिहरू बिस्तारै यहीँ स्थापित हुने क्रम हुन्छ। अब पछिल्लो समय चाहिँ अहिले मगर जातिहरू बस्नुहुन्छ।
अब यहाँनिर फोटो खिच्ने कार्यक्रम रहन्छ। कृपया हाम्रो भिडियो हेरिदिनु होला।
यो ठाउँको विषयमा त म धेरै अध्ययन गरेको छु नि पहिला।
लु जानुहोस्, म फेरि फोटो खिचिदिन्छु।
यहाँ त नि मैले पाकिस्तानी
यहाँ त यो लजावती झार पनि रहेछ, यस्तो छुँदाखेरि सब लजाउँछ।
आजभन्दा 6-7 वर्ष अगाडि पाकिस्तानीहरूको टिमहरूलाई त्यो इन्टरनेसनलमा हुँदाखेरि उनीहरूलाई बोलाएर
कस्तो राम्रो, कस्तो राम्रो आइरहेछ। आहा, सबजना एक्कासी हेर्छौँ।
नयाँ नयाँ हाम्रो यहाँ सरको फोटो पनि छ।
लु हान्नु
साथमा यहाँ हुनुहुन्छ त?
म त भिडियो पो गर्दैछु। लु खिचिदिन्छु, जानु तपाईँको फोनबाट।
होइन माथि
ल सबैजना,
होइन त्यो हाम्रो पूर्वाध्यक्षहरूले टाइमै ख्याल नगरिदिएर क्या, कति लामो लामो भयो।
ल त्यसो भए लु है। टाइम पहिले फिक्स गर्नु पर्थ्यो क्या। हामी चाहिँ अब कोही नघुम्नु नै र म चाहिँ राजारानीको ताल यस्तो दामी भिजिट गर्दैछु। अब यहाँनिर यस्तो खतरा ठाउँ, तपाईँहरू बसेर म घुमेर आउँछु यस्तोसँगले होइन। ताल चाहिँ यस्तो दामी छ। अनि म चाहिँ यहाँ छु। यस्तो उकालोमा म जस्तो हुँदो रहेछ कोही, उहाँ झन् हिँड्नै नसक्नु हुँदो रहेछ।
एकदम म गलिरहेको छु। टाइम ख्याल गर्नु कि यहाँलाई पनि भन्नुपर्छ, टाइम ख्याल गर्नुपर्छ।
टाइम is money भन्ने प्रतिबन्ध लगाउनु पर्छ।
यो के त्यो पनि भए भरको ब्याग पनि मैसँग छ। यो मलाई चाहिँ खासमा भरियै ल्याउनु भएको थियो कि के थियो थाहा भएन। सबजना डन शैलीमा, म चाहिँ पुरा म चाहिँ भरिया शैलीमा छु। यस्तै हो जिन्दगी। अन्तर धार्मिक शान्ति पार्क, सबै धर्मको चाहना अहिंसा र शान्तिको कामना, अन्तर धार्मिक शान्ति। Wow, so nice. गाह्रो रहेछ त।
कार्यक्रम अलिक फोकस गर्नु छ हामीले लिडरहरूलाई नि अनुहार छैन क्या टाइटल।
यसलाई जुत्ता खोलेपछि त चप्पलमा ए खुट्टा सुरुवाल पो लामो छ। कहाँ जानुभयो? कता हो? यहाँ रहेछ फाइनली बाटो भेट्यो। यस्तो उकालोमा, यसरी उकालोमा।
त्यहाँ चाहिँ सेन्टरमा पर्दैन, तर धेरै अजिङ्गरहरू पाइन्छ, किनभने यहाँको हावापानी उसलाई कम्फर्टेबल, अलिकति फ्रेन्डली हुँदो रहेछ त्यहाँनिर।
अलिकति हामी 5 मिनट जति टाइम ब्रेक गरेर सरस्वती सर परिचयको कार्यक्रम छ। युट्युबमा तपाईँले भन्ने कार्यक्रम सर भइसकेको छ। ठ्याक्कै नाम भनिदिनुहोस्, पवित्र जेसीको के हो त्यो भनिदिनुहोस्, पेसाले के भन्नुहोस्, ठ्याक्कै त्यो मात्रै भनिदिनुहोस्। यतैबाट सुरु। तपाईँ विद्यार्थी हो कि के हो त्यो? तपाईँ विद्यार्थी हो कि के हो त्यो?
अन्तिम कमान
आउने आफूलाई पिस फिल गर्ने, मेडिटेसन गर्ने,
आउने पिस फिल गर्ने, मेडिटेसन गर्ने।
त्यो खालको चाहिँ छैन, किनभने
युट्युब च्यानल भन्दा नि यो
होइन, माथि बसेर आफै अब
आफ्नो
उमै
गाउँछ भने त्यो आफू।
अनुसारले गर्ने होइन।
लाउनुको लागि
तर त्यो पनि होइन, बाजा गाजा बजाउने बित्तिकै कोलाहल सुरु हुन्छ। जस्तै अब गाउने नाच्ने मान्छेहरूको लागि त बन्द छ। यहाँ चाहिँ पिस, शान्त,
त्यति साह्रो सकिएको छैन। सङ्गीता
अर्कोले के भन्छ हुँदैन भन्छ, यहाँ भित्र खानु पनि निषेध छ, वासरुम त्यो विशेष आनन्द लिने, वासरुम गएर खानु सबै छ।
2001 तपाईँको पनि छ? छैन।
सबैलाई यस्तो गरेर चाहिँ हिन्दू इसाई सबैलाई अब के ल्याएर राख्छ उहाँको कुरा हो त्यो, वरिपरि त्यही सेम छ त्यो। यहाँ चाहिँ बुद्धले थाल्यो, यसरी नै पाँच धर्मले राख्ने ठाउँ बनाएको, एक एकवटा पाँचवटा राख्छ। यो चाहिँ
यहाँ कसैले शुल्क उठाउने अथवा केही दान पेटिकाहरू त्यस्तो केही छ त?
तल यो चाहिँ पैसाको लागि भन्दा पनि यसलाई चाहिँ अलिकति काउन्टेबल बिस्तारै त्यो हेरेर
हो,
10वटा कोठा छ, उनी आफ्नो सामानहरू राख्नु। अस्ति हामीले ओपनिङ यहाँ गरेको थियौँ।
कस्तो पिसफुल ठाउँ। वाउ, यस्तो क्या।